Hello, namaste my YouTube family. Welcome to my channel. आज म तपाईँहरूको सामु एउटा फर्स्ट टाइम मेरो फिस करी मुकबाङ लिएर आएको छु। सधैँ अब युट्युबमा अरूको चाहिँ भिडियो हेरेर एकदमै र्याल चुहाउने होइन, एकदमै खाँदाखेरि जो हेरिराख्दाखेरि एकदमै मिठो लाग्ने होइन, भिडियोहरू एकदमै हेर्न मनपर्ने। त्यसले गर्दा why not मैले पनि यसो एउटा केही भिडियोहरू राखौँ होइन, युट्युबमा केही कुराहरू एउटा कन्टेन्ट राखौँ भन्ने हिसाबले फर्स्ट टाइम चाहिँ हाम्रो नेपाली खाना जे होस् अलिकति एउटा ट्राई गरेको छु। हेर्नु होला तपाईँहरू पनि, अनि केही प्रतिक्रिया छ भने दिनु होला है त। Thank you.
मलाई झन् मन परेन कि तपाईँले हिजो एकचोटि मैले बुझाउनुपर्छ।
यो चाहिँ मसरुम होइन मान्छे, यो चाहिँ मसरुम, यो चाहिँ chicken curry, pork belly, fish curry. Chicken curry तिमी खाइसक्यो?
खाइसक्यो, मिठो भयो।
कस्तो मिठो छ है।
के हो खानु खानु? फिस करी एकदम मिठो भयो।
खाना ल्याइदिएँ।
थपिसक्यो मैले।
आइसक्यो भयो।
खुर्सानी त पिरो होला नि
तपाईँ खुर्सानी हाल्दैन तपाईँले?
यो खुर्सानी पिरो रहेछ यार,
नखानु।
कस्तो छ होला नि, अलिकति चाखेको पिरो रहेछ।
आइसकेको परे पनि पिरो भयो भन्दैछ।
यो मसरुममा हालेछ नि तिमीले अलिकति। तिम्रो भात पुग्छ?
पुग्छ। खाने अझै?
पुग्यो।
ड्राई चिजकै सुप होला।
यो ग्रेभीसँग एकदम मिठो भयो। सुप चाहिँ अब सुप पनि मिठो हुन्छ, तर यो एकदमै टेस्टी भएछ हजुर। फिस करी त्यो झोलभन्दा यो चाहिँ यो ग्रेभीसँग चाहिँ मिठो लाग्यो मलाई।
आज मैले दुईवटा प्याज हालेको थिएँ नि त ग्रेभी हुने। बाहिर पकाएर नै त होला नि।
त्यो पनि होला सायद। एकदमै मिठो। तर नेपाली उखान छ नि, भात त मिठो हात त पहेँलो पहेँलो। एकदमै टेस्टी भयो आजको चाहिँ fish curry, chicken curry, pork belly with mushroom. Mukbang एकदमै मिठो भयो आज। Specially thank you to my lovely wife, यति मिठो खाना बनाइदिनु भएको। अब यो यस्तै गरी नेक्स्ट भिडियो पनि छुट्टै खाना लिएर तपाईँहरूको सामुमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद।